अहिले त हामी यो खोला, यो ब्रिज तर्दै जाँदैछौँ। यो ब्रिज कहिले बनाएको मलाई थाहा पनि भएन है, तर जसले बनायो राम्रो बनायो। मान्छेलाई यो खोलाबाट हिँड्नु कति प्रब्लम हुन्थ्यो र ब्रिजबाट हिँड्नु कति राम्रो भयो। अब चाहिँ धन्यवाद बनाइदिने जो पनि हुनुहुन्छ। र मेरो नक्कली भदैनी त ब्रिजमा आउँदैछ, ब्रिजमा हेर्नु होला। मेरो भदैनी त हाइटमा हाइट, डाइटमा डाइट छ है। आम्मामामामामा, हेर्नु यहाँदेखि माथि मजाको खोला बगिरहेको छ है, चिसो खोला। यति बेला पौडी खेल्यो भने त फेरि ठडै। आयो लु, मेरो दिदीले डान्स गर्नु थाल्यो। मेरो दिदी त रमाइलो छ है हेर्नु है। लु वकिङमा पनि डान्स हुँदैछ यहाँनिर। Hello, good morning. र हाम्रो अब सेकेन्ड डे, आज पनि हामी वकको लागि गइरहेको छौँ। हेर्नु होला, मेरो भदैनी, मेरो दिदीहरू सबैलाई मैले पारी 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 वक गराउँदैछु। यो खोला अहिले चाहिँ सानो छ, पछि बढ्यो भने खतरा भराउँछ नि खोला। यो पुरा फलेको रहेछ र हामी टिप्दैछौँ।
भ्लग त बनाउँछ, उसको उयो नै जाँदैन, भ्युजै जाँदैन रहेछ।
ए हेर्नु होला, किम्बु कति त्यहीँ फलेको है। आम्मामामामा, गाइस किम्बु खानु मन छ भने आउनु लु, खाइहाल्यो एउटाले फेरि।
उयोमा थाप्नु त प्लास्टिकमा
र हाम्रो दिदीहरूले किम्बु टिप्दैछ है।
खानु पो थाप्नु धोएर चाहिँ खानु कमसेकम।
किम्बुको बर्ड, किम्बुको बर्ड, हेर्नु ल।
खै प्लास्टिक
थाप थाप छिटो कान्छी थाप, किम्बु थाप। र हामीले अर्काको किम्बु चोर्दैछौँ है यहाँनिर, हेर्नु न।
प्लास्टिक होला नि त फेरि यसमा उयो लाउनु परेन भने।
भरै उयो गरौँ न, छिटो थाप्नु न।
ल हामीले किम्बु टिपौँ। अब हामी किम्बु खाँदै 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 वक गर्ने। हेर्नु होला हाम्रो यात्रा यस्तो छ है, कति राम्रो है किम्बु है। र यो किम्बु त अहिले त्यति मिठो छैन अरे, अमिलो अमिलो छ अरे मेरो भदैनीले भनेको। र अब अमिलो भए पनि नयाँ फल हो, खाइदिइहाल्नुपर्छ है। गाइस हामी बिजनबारी रङ्गित होमस्टेमा आएका छौँ। हेर्नु होला हाम्रो बिजनबारीको छेउकै रङ्गित खोलाकै छेउको होमस्टेमा मैले दिदीहरूलाई घुमाउनु ल्याएको। ल हेर्नु होला है, यो प्लान्ट कत्रो ठुलो भएछ।
त अपत मरिन एकछिन।
हजुरहरू कतिजना आउनु भएको छैन भने आउनु होला हाम्रो बिजनबारीको होमस्टेमा। र यहाँ धेरै कुरोको सुविस्ता छ। र यहाँ नेस्ट पनि रहेछ, चराको गुँडहरू राखेको छ र भित्र मजाले यस्तो गरेको रहेछ, बल्बहरू लगाइदिएको रहेछ, भित्र मजाले गरेको रहेछ। यस्तो कुरोहरू त मलाई मनपर्छ सबै कुरो। यस्तोहरू नयाँ नयाँ चिजहरू बनेको त राम्रो। चरा पनि छ होला हौ यहाँभित्र छ है, छ चरा छ जस्तो छ। यहाँ अस्ति माछा थियो, छैन सायद, पानी सुकिरहेको छ। फर्सीहरू, हाम्रो फर्सीहरू, कुनै के लौका, हलो, यो सब हाम्रो पुर्खाको चिजबिज हो। यो सोलर लाइट हो, यो राति भएपछि आफै बल्छ मजाले। हेर्नु होला कति दामी बनाएको छ यो, कस्तो दामी बनाएको छ है, फुलै फुलले स्वागतम। यहाँ त माछा छ कि के हौ? ए रहेछ, अलिअलि माछा रहेछ, अलिअलि माछा रहेछ। यहाँनिर त सिमरायो साग पनि पुरा छ है बहिनीहरूको बारीमा, सफा राम्रो सिमरायो। र हजुरहरूलाई किचन भिजिट गराउँछु, किचन पनि छ यहाँनिर। ओ दामी चुल्हाहरू पनि रहेछ है, हेर्नु होला। तपाईँहरू हजुरहरू आफै आएर पकाएर खाना पनि हुन्छ है यहाँनिर। र हाम्रो यहाँ ड्रेसहरू पनि रहेछ है, ड्रेसहरू पनि रहेछ र साथै मादल पनि रहेछ है। ढिङटाङ ढिङटाङ ढिङटाङ, म पनि मादल ठोकिदिन्छु अलिअलि। सबसे इन्ट्रेस्टेड कुरो के छ यहाँ पुरानो सामानहरू रहेछ है, जस्तै योहरू पनि पहिला चलाउँथ्यो, यो त हामीले पनि चलायौँ। र यो फोन पनि अस्ति कति सालसम्म त हामीले चलायौँ र अहिले चाहिँ सबै यो फोनहरू सबै बन्द भयो। हेर्नु होला, किचन पनि चिटिक्क रहेछ है, सफा। हुक्का पनि रहेछ। मैले त यहाँ कफी लिएर आउँदैछु मेरो दिदीहरूको लागि कफी। अब दिदीहरूलाई कफी खुवाएर घर लान्छु।
आउने भुत्लै भुत्ला भएको आउने। अनि मलाई मात्रै त्यस्तो भएको पनि माथि मिन्सेनी भाउजूलाई पनि त्यस्तै भएको रहेछ फेरि।
दिदी दिदी कफी। र मेरो दिदी गेस्टहरूलाई मैले यहाँ होमस्टे घुमाउनु ल्याएको। एक्चुअलमा हामी वकमा आएको थियौँ, तर होमस्टे देखेर दिदीहरूलाई होमस्टेभित्र पनि हालिरहेको।
दारै दारा भएको आउने, खालि सुत्यो मेटे भनेको सुन्यो।
स्वामिते स्वामिते भन्छ नि।
लु हाम्रो कफी रेडी भयो। ल अब हामी कफी खाने। लु खानु दिदी, कफीको मजा लिनु होला सबैजनाले। वाउ नाइस फुल हेर्नु होला, बगनबेली यति दामी फुलिरहेको छ। यो बगनबेली त मिठो पिङ्क है, दामी।
यो पनि फुल त दामी हुँदो रहेछ, सेतो पहेँलो कति रातो कति।
र अब हामी होमस्टेबाट अब निक्लेको, अब हामी त घरको तर्फ लागेको। कफी सफी खायौँ, अब घर गएर खाजा खाएर त आज हाम्रो आज पनि हाम्रो फुल, आज हाम्रो होलिडे नै छ, आज हाम्रो छुट्टी नै छ। त्यसले गर्दा आज हामी अब त हामी होमस्टेबाट घर गएको। र हाम्रो झन्डा हेर्नु होला कति दामी फरफराइरहेको छ हाम्रो झन्डा, इन्डियाको झन्डा। Thank you for watching. Thank you, thank you, thank you so much.